देवकोटालाई नै।
श्री गणेशाय नमः।
श्री गणेशाय नमः। आरम्भ गर्दा अन्त्यको बारेमा त्रास रहनु स्वाभाविक भएको हुनाले हामी हिन्दूहरू गणेशजीको शुभ नाममा हृदयलाई आधार दिन्छौँ। सिद्धि र बुद्धि दुवैका मालिक भएका हाम्रा सुँडवाल भुँडे देवता कार्यको आरम्भमा पनि अधिष्ठाता बन्नुहुन्छ। जुनसुकै मनोवैज्ञानिक दृष्टिले हेर्दा देवताको आधार लिन खोज्ने स्वाभाविक प्रवृत्ति मनुष्यको अपूर्णता र त्यसको परिणामस्वरूप आत्मविश्वासको कमीमा नै उत्पन्न हुन्छ। जवानीको जोस र सफलताको स्वयं विकासी हौसला पाउने भाग्यवान सफल साहित्यिकले गणेशजीको त्यत्तिकै कदर नगरोस् तापनि मेरो हिन्दू हृदयमा त अनेक न्यूनता र अपूर्णताको चैतन्यको त्रास चिसो भएर बस्दछ र म प्रकृतिवश या त सरस्वतीको चिन्ह या त श्री गणेशाय नमःको रुद्री चण्डी क्रमको स्मरण नगरी सक्दिनँ। सायद बाहुनको छोरो भएको हुनाले हो कि। आजकल नाटकमा सूत्रधार र नटीको नाक काटिएको युगमा 50 हाते नालिस छोट्याउने र ऐन सुधारको अवस्थामा लर्ड म्याकलेका प्रसिद्ध प्रबन्धहरूलाई गन्थन प्रस्तावले चिच्याट लाग्दा भन्ने समालोचना हुने 20औं शताब्दीमा जब चिठीमा उप्रान्त काटिएर प्रिय महाशय लेखिन्छ, यस्तो श्री गणेशाय नमःको आरम्भ सच्चा चस्माबाज आधुनिक पाठकलाई त के मन पर्ला र? तर म के लेख्न लागेँ, कुन विषयमा कसरी यी कुराको बारेमा केही विवरण यहाँ दिन अनुचित हो होइन कि जस्तो लागेर अगाडि बढ्दछु। सच्चा पाठकले पहिले चाहन्छ केही लेखकसँग परिचय। यसकारण मलाई एउटा भरियो बाला हाल्दो चियाबारी नामको हावाको लहरमा सरसराउँदो खेतको फैलावट उपर मसलाको बाङ्गोटिङ्गो अग्लो वृक्षनेर त्रिचन्द्र कलेजको पूर्वपट्टिको रातो झ्यालनेर अनेक लेखकहरूका बीचमा बसेको कल्पना गर्न सक्नुहुन्छ। विचार शून्य क्षणमा आफ्ना सहवासी लेखकहरूका चेहराहरूको अध्ययन गर्दै वा निलो पहाडी पर्खालले परिवेष्टित पूर्वपट्टिको दृश्य हेर्दै बीचबीचमा घोप्टिँदै लेख्दै गरिरहेको भावना चित्रण गर्न सक्नुहुन्छ। म भन्न सक्दिनँ कि म कहाँ काम गरिरहेको छु र के काम। न यो साहित्यको यन्त्रालय हो, न यो नेपाल संसारको नवजागरणको उद्बोधन विभाग। तर यहाँ मलाई कर छैन, दबावट छैन, स्वेच्छाको सजिलो पहेँटा फिजारिन्छ, यन्त्रवृत्तिको कार्य छैन। म यहाँ बसी बसी सारा संसारको भ्रमण गर्न सक्दछु। यो अफिस होइन, यो मेरो लेख्ने कोठा हो। नेपाल सरकारको मगज कारखाना हो। यही घण्टाघरले शासन गरेको स्थापित 1918 अङ्कित त्रिचन्द्र कलेजको कार्यालयभित्र नेपालका प्रमुख मगजहरूको तालिम, पोषण र तयारी भइरहेको छ। यहाँ जवानीका सपनाहरू उम्लिरहेछन्। यहीँ आधुनिकताले केन्द्र बनाइरहेछ। यही नवीन उन्नतिको छाम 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 छुम छुम छ। यहीँ दाढीवाल विद्वत्ता ती प्राचीन र अर्वाचीन महाविचारीहरूका भाव उपदेश दोहोऱ्याइरहेछन्, बुझाइरहेछन्। यसैमा प्राचीन सभ्यताको भण्डार रूप पुस्तकालय पनि छ। यहीँ आधुनिकताका सामग्रीहरू पनि रहेका छन्। हामी भन्न सक्दैनौँ यो फैलदो फुल्दो आङ्ग्ल भाषा विद्यालयले नेपाली संसारलाई कति हित गरिरहेछ। खालि हामीहरूलाई आर्य सभ्यता र आर्य संस्कारबाट वञ्चित गराउन र पश्चिमेका छोटो कोट लाएको पुतली जुङ्गे उल्था बनाउनका मात्र तालिम दिइरहेको छ। यस विषयमा भविष्यका समालोचना मात्र काम देलान्। तर हामी नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने कोसिसमा छौँ। जस्तो यहाँका अध्यापकहरू नेपालीलाई अङ्ग्रेजीमा उल्था गर्ने उद्योगमा रहन्छन्। हामी जबसम्म दाढीवाल अध्यापकहरूका व्याख्यानमा थियौँ तबसम्म खालि पश्चिमका यात्री, लन्डनका गल्ली र मिजाजका जिज्ञासु थियौँ। अब हामी त्यस ज्ञानलाई भारतवर्षमा ल्याएर हिमालयको काखमा मातृभाषा र मातृभूमिको भविष्य सपना देख्न लागेका छौँ। यहाँ दौतर्फी व्यापार छ, एउटा अङ्ग्रेजी हासिल गर्ने, अर्को अङ्ग्रेजीबाट नेपाली सिँगार्ने र पोस्ने। तर मलाई त उल्था भन्यो कि वाक्क लाग्छ। मैले पनि केही उल्था गरेको थिएँ, जस्तो साहित्यको प्राथमिक अवस्थामा गरिन्छ। तर प्रसिद्ध प्रबन्धहरू पातलो भएको कारण उल्थासँग अप्रसन्नता हो, जो लवज तौलने चिच्याहाटमा र विदेशी वक्रतामा उठेर आउँछन्। अब म
एकछिन रोक्नु है। प्रसिद्ध प्रबन्धहरू भनेको चाहिँ उनको पहिलो निबन्ध अनुवाद गरिएको निबन्ध सङ्ग्रह हो त्यो। त्यो चाहिँ अङ्ग्रेजी साहित्यका 13 जना लेखकहरूको निबन्धलाई अनुवाद गरेर उनले लेखेका छन्। ठिक छ।
तर प्रसिद्ध प्रबन्धहरू पातलो भएको कारण उल्थासँगको अप्रसन्नता हो, जो लवज तौलने चिच्याहाटमा र विदेशी वक्रतामा उठेर आउँछन्। अब म धेरै पङ्ख फुका छु। मलाई कुनै म्लेच्छ पङ्क्तिहरू जबरजस्ती घिच्याएर नाकडेरी लगाउँदैनन्। म
म्लेच्छ अङ्ग्रेजी भाषाको।
नाकडोरी लगाउँदैन। म अर्काको भनाइ र शैलीमा नाच्दिनँ। म सागरपारीका जटिल लवजका छायाभेद तौलेर गरुङ्गाउन्न।
गरुङ्गाउन्न भनेको म गरुङ्गो हुन्न भन्ने, त्यसलाई शब्द क्रियापद बनाइदिएको।
अब मेरो आफ्नै मागुराजाले मगज छ।
जसरी बुन आफ्नै
जसरी बुन आफ्नै जाल जति रहेछ आफ्नै स्वादले जता जाऊ आफ्नै यात्रामा। काम पनि क्या मजाको र क्या मिल्दो। लहर दासलाई तरङ्गभन्दा मजा दिने के होला यो दुनियाँमा। बस, गफ गर, अरूले नसुनुन्, एक्लै छौ, साथी भए कुरा काट्दै थिए। यहाँ त एक अदृश्य पाठक छ जो सधैँ सुनिदिन्छ, जो चाख लिन्छ,
पाठकलाई होइन कन्भिन्स गराउँछ क्या निबन्धले पाठकलाई, दृश्य पाठक छ।
जो सधैँ सुनिदिन्छ, जो चाख लिन्छ, जो हाँमा हाँ गर्दछ, होइनमा होइन। म यता पल्टाउँछु र उता। न बहस न बहसको बाजे, न न्यायको रौँ चिर्ने भेदहरू, न नियमको चौखुर्याट र शैलीको बाँध। म भन्छु, ए मन, तँ रङ्गी जा। रूपौला लहर झल्काई सिलिङ मिलिङ गरेर सलसली नालाहरू वनमा नाकबेल गर्दै पहाडका सजिला फेद कुना खोज्दै समुद्रतिर चलमलाउँछन्। सोझै सागर पुग्ने काम तँलाई छैन। तँ त खेल्न आएको हो नि। जीवन भनेको नै लहराउनु, तरङ्गिनु, चलमलाउनु र गुनगुनाउनु। यो बाटो जा भन्ने नियन्त्रण दिने तँलाई कोही छैन। तँ जा, तरङ्गी। लहरको लहरीमा आफू खुसीको आनन्द विश्वास तँलाई छ। तँलाई त न पुराण भन्नु छ, न गर्नु छ शास्त्रार्थ। कोही किनार डलुवाको कानमा गुनगुन गर्दै अल्छी अल्छी क्षणलाई बहलाइदे। केही जीवनको गुनगुने रहस्य झल्काइदे। यी एकान्तलाई मिठो मिठो पारेर अगाडि बढ। कतै निलसरको हाम फाल्नुले, कतै पतलिएको कलकलले। आहा, के लहर तरङ्गको जीवनको सच्चा मुटु छुँदैन र? धेरैजना भन्नेछन्, यो के गन्थन, यो के झुत्रे गफाडी गुन्द्रुक हो। तर प्रबन्धले र विदेशीले कुरा बुझाउन दिएको बाङ्गो व्यङ्ग्यसहितको मुस्कुराहट साथमा भन्दछ, महाशय या पण्डितजी, म त हाँस्न, खेल्न र रमाउन मात्र जान्दिनँ। म एउटा ठट्टुले रसिलो साथी हुँ। तपाईँको शास्त्र गरुङ्गो मगज भारी झोक्राई रौँ चिर्ने बहससँग मेरो गोरु बेचेको छैनसम्म पनि छैन। चट्टै एक विषय टिप्दछु लहडी तवरसँग र त्यससँग खेल्दछु। म त्यसका कन्सिरीका रौँ तताउन्न, म त्यसको सिङ पक्रेर पुच्छरको टुप्पोसम्म जाँदिनँ। म गहिरो छैन। कुनै निस्सासितो गहिराइमा तपाईँहरू जीवनको सास रोकी डबुल्की मार्नुहुन्छ। त्यसदेखि मलाई प्राकृतिक त्रास छ। म भनेको जीवनको गफाडी टिप्पणी हुँ, म व्याख्यान होइन, न हुँ पाण्डित्य दर्शन। कहिले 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 एउटा चुरोट च्यापेर टेबल अगाडि बसेर गफ गर्ने रमाइलो साथी मात्र हुँ। तर त्रिपुण्ड्रक चन्दनवाला प्राचीनतम प्रेमी गम्भीर महानुभाव बेकोटको पछ्यौरे पोसाकमा बाक्ला आँखी भौँ गाँठो पारेर प्रश्न गर्नुहुनेछ, तब के गफ र गफाष्टक नै साहित्य हो त? यी आजकालका लेखक असल मगरका नास्ति जुगाना दारी च्यातेर फ्याँकिदेऊ न यी खोस्टाहरू। गफ भनेको त शून्य पो हुन्छ। खै यसका साहित्यिक लक्षण, खै औपदेशिकता र सारात्मक पदार्थ? न देवाय न धर्माय। यस्तै बोक्रे खोस्टे छन् आजकल लेखक बनाउँदा। बेचारा हल्के गफाडी प्रबन्धकर्ता कपाल कनाएर बिन्ती गर्छ, खै यो न यस्तै हो, यो टेबल गफ मात्रै हो, शास्त्र होइन। यो एउटा फुर्सदको मनोरञ्जन हो। जब कौमुदीको चिच्याहाट, दर्शनको लाटो कोसेरो घोराई शास्त्रका मगज चक्करीहरूबाट एकछिन पन्छिन र फुर्सद लिन मन लाग्छ, रामेको गफ, चामेको चुट्किला जवाफ जब सुन्न मन लाग्छ, जो किराका प्वाल भएका शास्त्रको ठेली ठेलीमा तिरमिराइरहेका थिए, तब त्यहाँ पाल्नुहोस्। त्यहाँ एउटा रसिलो हँसिलो गफाडी चुट्किलो कुराकानी छ जसको नाम प्रबन्ध हो। शब्द चातुर्य नै साहित्य हो भन्नेलाई म जवाफ दिन सक्दिनँ। शैलीमा विश्वास गर्नेसँग मेरो बिन्ती यति छ कि म कुनै शैलीका निमित्त लेख्दिनँ, लेख्दछु लेख्नका निमित्त, आफ्ना विचार भावहरूलाई सकभर सच्चा प्रकाशन गर्नका निमित्त। प्राकृतिक तवरले जस्तो विषयमा मन जसरी डुल्यो, जस्तो झल्का झल्की फेला पर्यो, उस्तै लेखिदिन्छु। राम्रो बनाउने सचेत भावले मनुष्यको कला बिग्रन्छ। म नै तीन मासाको छैन, तीन तौलाको अलङ्कारले के भनौँ? अलङ्कार चन्द्रोदयका नियमअनुसार कविता लेखी सिँगार पटार राम्रो बन्ने सचेत अनुकरणबाट सौन्दर्य निकाल्ने मेरो निमित्त रद्दी लेखनदास हुँ। मै जस्तो छु, अरू जस्तो छैन। मलाई आफ्नो व्यक्तित्व प्रदर्शन गर्न खुर्सानीको माला लगाउनु पर्दैन। प्राकृतिक भावमा चले मेरो सच्चा रूप निक्लिहाल्छ। म राम्रो बनाएर देखाउन चाहन्न, आएको कुरा आओस्। आफ्नो प्राकृतिक पोसाकमा कुराकानी गर्दा अप्राकृतिक भएर कुरा गर्ने भन्दा सोझो सफादीप मजाको हो।
फराकिलोपनको मनुष्य नै जीवनले रुचाउला। प्रबन्ध पनि एक कला हो, तर बनावटी कलाभन्दा प्राकृतिक कला रोचक हुन्छ। मेरो मनमा कला छैन भने खाडी तोड मरोड हो। भित्रैबाट सङ्गीत मिलाएर कलाको जादुगरी निक्लियो भने त्यसमा दिव्यता देखिन्छ। तर म लेख्छुको भावले कृत्रिम बनोटलाई चमत्कार निकाल्न खोज्दा सचेत प्रयासको पग्लेतोपना निक्लिहाल्छ। यहाँ म जीवनको टीकाकार बनेको छु। वर्णन होस्, वृत्तान्त होस् या व्याख्यान, जतासुकै म पनि म आफ्नो रङमा आफ्नो ढङ्गले जीवनको घाम छायाको अनुभवहरू चित्रण गर्दै सजीव मानव बोलचालका पाठकसँग कुरा गर्दछु। आफ्ना सुख दुःख, प्राप्ति हानि, हार विजय, आँसु हाँसो, भाव भावना, आदर्श सपना, दृश्य दर्शन, झिल्का झिल्कीहरूका साथ मनोरञ्जन र आत्मप्रकाशन गर्न अग्रसर हुन्छु। मेरो श्री गणेशाय नमः यत्तिकै हो। प्रबन्धको रूप, कला, ढङ्ग, इतिहास, भविष्य इत्यादिमा आलोचना गर्न मलाई ज्यादै थकाइ लागिसक्यो। ओठ सलेपछि कुरा बुझिहालिन्छ भने विस्तृत व्याख्यानको के जरुरत?